अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम छ। आजको प्रवचनको विषय हो क्षमाको महानता। यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब, प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। यहाँहरू सबैमा मेरो हार्दिक नमस्कार तथा स्वागत छ आजको साप्ताहिक सत्सङ्गमा। जुलाई 5 को दिन विषयको शीर्षक परेको छ ग्रेटनेस अफ फर्गिभिङ, क्षमाको महानता अथवा महत्व, विशेषता जे भनौँ, क्षमाको महत्व र त्यसको महानता। यो धेरै गुरुहरू, स्वामीजीले त भन्नुभएकै छ, अरू धेरैले पनि यो सबैभन्दा ठुलो चिज नै क्षमा हो भनेर भन्नुभएकै छ। तर हामी जसरी सरलीकृत कुण्डलिनी योगमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको कुरा गर्दछौँ, त्यो जसरी एउटा सिलसिलेवार क्रमैसँग एउटा पछि अर्को भावनामा अथवा दुर्भावनामा मान्छे बग्दै गर्छ, त्यो हामीले सिलसिलेवार रूपमा हामीले जानेका छौँ, त्यसको क्रम जानेका छौँ। एउटा मान्छेले केही इच्छा राख्ने बित्तिकै त्यो इच्छा पुरा गर्न खोज्दछ, त्यसमा बाधा हुने बित्तिकै क्रोध उठ्दछ। त्यो क्रोध अलि आफूभन्दा बलियो मान्छेको अगाडिमा पर्यो भनेदेखि दब्न खोज्छ, दुखी हुन्छ। अनि क्रोध त छ तर दबेको छ भने उसले बदला लिन खोज्दछ। त्यो भावना कुनै दिन त मेरो पालो आउँछ भनेर पर्खेर बस्दछ। अथवा केही मान्छे त्यसको थोरै अलगिएको स्वरूप जसलाई ईर्ष्या भनेर भन्छ, ओहो तैँले मात्रै गर्ने म पनि सक्छु भनेर, बदलैको भावना त होइन तर म अर्को तरिकाबाट मोरली अथवा जुन देखिने हिसाबले म पनि गरेर देखाउँछु भनेर ईर्ष्या, जेलेसी, अथवा बोलीले अरूलाई सानो पार्न खोज्ने हिसाबले हुन्छ। भनेपछि बदलाको भावना अथवा ईर्ष्या, र त्यो बदलाको भावनाले कहिलेकाहीँ मान्छेले ठुला पापहरू, पाप कर्म जुन स्वामीजीले भन्छ हत्या, बलात्कार, यस्ता खालका ठुला घटनाहरू पनि गराउन पुग्दछ। त यो जुन क्रम छ, यो क्रममा, यो क्रमलाई क्रम भङ्ग गराउने भन्छ, क्रमलाई टुटाउने काम, यसलाई बिचमा रोक्ने काम, र यो जुन सिक्वेन्स छ, यो सबै क्रम छ, यसबाट छुटकारा पाउने तरिका भनेको एउटा मुख्य तरिका र ठुलो तरिका त्यो क्षमा हो। इच्छा लिनु सही हो, तर इच्छा यो संसारमा मैले जस्तो चाहेको छु त्यस्तै हरेक चिज हुन सक्दैन, अथवा कर्ममा मात्रै मेरो अधिकार छ, फल त विभिन्न घटकहरू छन् यो संसारमा कार्य गर्दाखेरि, ती सबैको अन्तर्क्रियाबाट एउटा निष्कर्षको रूपमा आउँदछ। त्यसमा आफ्नो परिश्रम, आफ्नो नियत, आफ्नो त्यति बेलाको समय, परिस्थिति सबै, भन्नको मतलब सबै अरू चिज पनि मिलाएर र आफ्नो कार्यको जुन उद्देश्य छ, योजना छ, अनि आफूले गर्न सक्ने स्किल भन्छौँ हामी, कति पोख्त छ त्यो काम गर्नकोमा, यो सबै कुराले एउटा फल आउँदछ। तर फल आफूले खोजेको जस्तो नहुने बित्तिकै मान्छे जब एउटा सिकेको अथवा संस्कारबाट प्राप्त आफ्नो तरिका जुन छ आफूले व्यवहार गर्ने, त्यो व्यवहारमा फस्दाखेरि अथवा त्यो किसिमको विचार र त्यसपछि आउने विचार श्रृङ्खलाहरूमा फस्दाखेरि मानिस यो छवटा खराब स्वभावहरूको चक्करमा, त्यो दुष्चक्रमा फसेको फसै गर्दछ, त्यहाँबाट निस्किनै सक्दैन। त निस्किनलाई जम्मा दुई तिनवटामा दुईटा बाटो या तिनवटा बाटो हामी भन्न सक्छौँ। एउटा भनेको इच्छा गर्ने बेलामै मेरो विचार कस्तो छ भनेर हेर्नु। त्यो हामी अलिकति ध्यानमा लागिसकेका छौँ, हामी सिकिसकेका छौँ, हामी त्यो अभ्यास गर्छौँ, त्यो पनि कति नियमित गर्छौँ, त्यसले फरक पर्छ। अर्को इच्छा गरिसक्यौँ, काम पनि गरिसक्यौँ, अब हामी फलको प्रतीक्षामा छौँ। धेरै मान्छे त्यसो गर्छ, फलको इच्छा नगर भने पनि हामी फलको इच्छामा हुन्छौँ र प्रतिकूल हुने बित्तिकै यो श्रृङ्खला सिकेको परापूर्व कालदेखि हामीले सिकेका छौँ, यो संस्कारहरू अटोमेटिक मोडमा हामी जान्छौँ। यो स्वचालित रूपमा हाम्रो भावनाहरू ठ्याक्कै बगेर जान्छन्, यसले मलाई यसो भन्ने। अनि हामी यदि सिकेका छौँ, हामी केही सिक्दैछौँ गर्दैछौँ भने ओहो मैले यसो सोच्न नहुने थियो, कसैलाई भावना आउँछ, तर एक पटक त पुग्यो। यो बारम्बार अभ्यासलाई हामी भन्छौँ शुद्धिकरण। ओहो नआउनु पर्ने थियो, गल्ती भयो, यसलाई माफ गरिदिउँ, मनमनै भए पनि सम्झेर आशीर्वाद दिउँ भनेपछि त्यो ठाउँमा पुगेर हामीले त्यसलाई ब्रेक, त्यो चेनलाई ब्रेक गर्न खोज्नु, क्रमलाई हामीले रोक्न खोज्नु, टुक्र्याउन खोज्नु भनेको त्यो चाहिँ क्षमा हो, महत्त्वपूर्ण। र क्षमा यस अर्थमा पनि महत्त्वपूर्ण छ कि साँच्चै क्षमा गर्नको लागि हामी हाम्रो आध्यात्मिक उन्नति एउटा अवस्थामा पुगेको हुनुपर्छ। पहिला त सिकेर गर्छौँ, ल ठिक छ मैले माफ गरिदिएँ, तर साँच्ची नै क्षमा जन्मिनको लागि मान्छेमा शान्ति पहिला आउनु पर्दछ। शान्त भएर एहे यसो पो भएछ अथवा यसो पो गरेछु, नगर्नु पर्ने थियो, त्यो बोध आउँदछ, त्यो शान्तिमा आउँछ, त्यो आफैमा एउटा ठुलो चिज हो। त्यो भएर म क्षमा गर्न सक्ने भएँ भनेर हामीले थाहा पायौँ भने हाम्रो उन्नति हुँदैछ अथवा अर्को व्यक्तिको पनि उन्नति हुँदैछ आध्यात्मिक रूपमा। र योभन्दा अगाडि जाँदाखेरि हामीले तरिका भनेको स्वामीजीले भन्नुहुन्छ एउटा सुपर इम्पोजिसन अनि डाइरेक्ट डिजोल्युसन भनेर भन्नुहुन्छ। त्यो एउटा त्यो योगिक प्रक्रिया हो, त्यसमा त्यो योगको र आत्मनिरीक्षणको एउटा विशेष किसिमको तरिका हो। तर सामान्य मान्छेले पनि बुझ्न सक्ने, गर्न सक्ने र बडा महत्त्वपूर्ण चिज भनेको क्षमा। र त्यसैको विषयमा आज स्वामीजी केही हामीलाई भन्दै हुनुहुन्छ, उहाँकै शब्दलाई लिएर हामी हेरौँ। उहाँ सुरुवातमा के सोध्दै गर्दै हुनुहुन्छ कसरी भने, एउटा प्रश्न सोध्न सकिन्छ, कसैले पनि सोध्न सक्छ र मलाई बारम्बार सोधिन्छ यो प्रश्न भनेर उहाँले राख्नुभएको छ। त्यो के भने, हामीलाई अत्यन्त दुःख दिने अथवा हामीलाई शारीरिक र मानसिक कष्ट जुन फेरि हामी त्यसबाट निस्किनै नसकिने गरी अथवा भनौँ ठुलो दुर्गति हुने गरी हामीलाई कसैले दुःख दिएको छ भने त्यसप्रति पनि हामीले क्रोध गर्न नपाउने, हामीलाई हाम्रो शारीरिक र मानसिक क्षति देखिने गरी प्रष्ट रूपमा एकदमै आघात पुग्ने गरी भइरहेको छ भने पनि हामीलाई क्रोध गर्ने अधिकार छैन र? तपाईँ खालि क्रोध नगर्नुहोस् नगर्नुहोस् भन्नुहुन्छ, के हामीलाई छैन? मार्नै आँटिसक्यो अहिले पनि क्रोध नगर भनेको जस्तो प्रश्न यो सोध्न सकिन्छ, बारम्बार सोधिन्छ। त स्वामीजी यसको उत्तर भन्नुहुन्छ सिधा एक शब्दमा, छैन, क्रोध गर्ने अधिकार छैन, क्रोध गर्न हुँदैन। मान्छे त्यो हामी सुन्छौँ नि अङ्गुलीमालको कथा, बुद्धको उसमा मार्नै त आएको हो, तर क्रोध होइन, त्यो प्रेम अथवा त्यो क्षमा जुन छ भावना, त्यसले अर्कोलाई बदल्न सकिन्छ। आफू महत्त्वपूर्ण, किन हामी आफूलाई थाहा पाइसक्यो, हामी त आत्मतत्त्व हौँ जसको नाश सम्भव छैन, हामीलाई थाहा छ। त्यो ऊर्जा हौँ जसको एउटा स्थिति छ, ब्रह्मसँग हाम्रो जोड छ, त्यो हामीलाई थाहा छ। त उहाँ एकै शब्दमा यसको उत्तर दिनुहुन्छ, कसैले हाम्रो ठुलै क्षति पुर्याउनलाई देखिरहेका छौँ हामी, क्षति पुर्याउन आइरहेको छ, त्यही पनि हामीलाई त्यो अधिकार अथवा भनौँ त्यो अप्सन प्राप्त छैन, त्यो गर्न हुँदैन। किन हुँदैन? क्रोधले कहिल्यै पनि राम्रो फल दिएको छैन, कुनै पनि समयमा कहीँ पनि दिएकै छैन। बरु जतिसुकै खराब, जतिसुकै शारीरिक रूपमा हमला गर्ने त्यो हमलावरप्रति पनि क्षमा गर्नु त्यो सधैँ महान छ। त्यो सधैँ महान छ भनेर किन भनिएको भने यहाँ स्वामीजी भन्दै हुनुहुन्छ, यो एउटा आँखा तैँले मेरो फोडिस्, म पनि तेरो एउटा आँखा फोड्छु भन्ने किसिमको जुन हाम्रो तरिकाले हामी चलिरहेका छौँ, अथवा एउटा दाँत भाँचिस् म पनि दाँत भाँचिदिन्छु भनेर, यो भयो भने यो जुन द्वन्द्व हुन्छ कहिले समाप्त हुन्छ? यो गर्ने बित्तिकै हामीले के चिजलाई बिर्सिराखेका छौँ भने एउटा डिभाइन ड्रामा भनेर भन्छौँ नि हामी, एउटा ठुलो त्यो परमात्माको हामी सबै अंश हौँ, सबै अंशले आफ्नो आफ्नो भूमिका निर्वाह गरिरहेका छौँ र हामी एउटाले अर्कोलाई हिर्काउँदा, मानव मैले पनि हिर्काएँ, दुइटै मरे त्यो उसमा भने पनि यो चेतना, यो सर्वोपरि चेतना सहितको ब्रह्माण्ड जुन छ त्यो चल्न रोकिन्छ? रोकिँदैन। म नभए पनि रोकिन्छ? रोकिँदैन। मेरो भूमिका के छ? उसले मलाई केही गर्यो भने बृहत्तर चेतनाको यो सानो घटना केही चिजको पूर्ति गर्नको लागि थियो। मैले यदि एउटा कसैले मलाई दाँतमा हान्यो भने म पनि त्यसको दाँत भाँच्छु भन्नु के बिर्सिनु हो भने मेरो कर्म जुन मैले पहिला गरेको थिएँ त्यसको उत्तर अपेक्षा नगर्नु अथवा अर्को किसिमले पनि आउन सक्छ भनेर विचारै नगर्नु, अथवा मैले कति खराब गरेको रहेछु पहिला कि मलाई आज यो भयो भनेर कर्म, मेरा पुराना गलत कर्महरूप्रति सजग नहुनु भनेर दर्शाउँछ। म भइन, यो कसैले मलाई कसैले आएर आज हान्यो भने त्यो मैले पहिला कसैलाई केही गरेको हुनुपर्छ अनि त्यसको आएको हो भनेर थाहा पाउनलाई त एकछिन धैर्यता त चाहिन्छ, एकछिन शान्त त हुनुपर्छ, ए मैले यसको फल पाएको रहेछु। र यदि यो नसोच्ने हो भने यो दुइटै व्यक्ति, त्यो हान्ने हिर्काउने र म फेरि त्यसको प्रत्युत्तर दिने मान्छे यो संसारमा भए पनि नभए पनि केही अर्थ छैन भनेर बुझ्नलाई धेरै समय लाग्दछ। हामी सबै एउटा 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 नियममा, एउटा नियमबद्ध यो प्रकृतिमा जुन बृहत फेनोमेनन चलिरहेको छ समृद्धि, त्यो फेनोमेननमा त्यसैको लयमा अगाडि बढ्नको लागि हामी सबै आफ्नो आफ्नो रोल प्ले गरिरहेका छौँ। एउटा व्यक्तिले हात समातेर अगाडि बढौँ भन्दाखेरि उसको हात कठोर होला, मेरो हात समाउँदाखेरि मलाई दुख्ला, तर यसले मलाई दुखायो भनेर मैले छोडेँ भने म खस्छु, म त्यो रफ्तार समाउन सक्दिनँ जुन रफ्तारमा यो पुरै फेनोमेनन, यो डिभिनिटीले हामीलाई अगाडि बढ भनेर भनिराखेको छ। त्यही भएर कसैले मलाई गलत हानि गरिराखेको छ, एकदम साङ्घातिक छ त्यो हमला भने पनि क्रोधको कुनै अर्थ छैन, बदलाको कुनै अर्थ छैन भन्नुहुन्छ स्वामी। किनभने बदला भन्नुको मतलब म महत्त्वपूर्ण छु, मेरो एउटा विशिष्ट स्थिति छ भन्नु हो, जबकि हामीलाई थाहा छ हाम्रो स्थिति कति मामुली छ, कति यो हाम्रो मूल्य कुनै छैन। यो भनौँ न, हामी देखिराखेका छौँ, हामी अहिले पनि युद्ध चलिराखेको छ गाजामा, हरेक दिन 150, 200, 300 मान्छे एउटा सहरमा मरिरहन्छ, त्यो संसार चल्न रोकिएको छ? छैन। हामी केही कुराकानी न्युज मात्रै सुनिरहेका छौँ, एउटा यसको पक्षमा अर्को पक्षमा, त्यसको कुनै अर्थै छैन। त्यो अर्थ छैन भनेर त्यो व्यक्ति जो द्वन्द्वमा छ उसले बुझिदिए कति राम्रो हुन्थ्यो। पक्कै पनि एउटा अबुझले पहिला हमला गर्दछ र बुझ्ने त्यसैलाई भनिन्छ जसले यो चिज होइन, यो व्यक्ति बुझ्ने स्थितिमा छैन, त्यही भएर म यसलाई माफ गर्दछु, क्षमा गर्दछु। र क्षमा गर्ने क्रममा स्वामीजी यहाँ अगाडि भन्दै जानुहुन्छ कि कसैले मलाई केही गरिहाल्यो भने कसरी हामी यो जो आध्यात्मिक जो हामी लागिराखेका छौँ, हामी कसरी त्यति मूर्ख हुन सक्छौँ, त्यति अबोध हुन सक्छौँ। हामी अभ्यास गरिराखेका छौँ बोधको, ध्यानको, म के हुँ भनेर अथवा म को हुँ भनेर जान्ने, र कसैले मलाई केही चिज गरिहाल्यो भने एउटा मुक्का हान्न आयो भनेदेखि म कति चाँडै बिर्सिन्छु म त ब्रह्म हुँ अथवा ब्रह्मको अंश हुँ भनेर। के हामी त्यो एफोर्ड गर्न सक्छौँ? के हामी त्यति अवसर दिन सक्छौँ त्यो आफूले बिर्सिनलाई? आफूलाई आफू भनेको के हो? म त्यही अंश हुँ, ब्रह्मको अंश, म परम चेतना हुँ। यो व्यक्ति आफ्नो व्यक्तिगत चेतना पर्सनालिटीलाई अथवा व्यक्तित्वलाई आफू भन्ठानिराखेको छ, यो त मूर्ख छ।
तर त्यो मूर्खले मलाई केही गर्यो भने म के त्यो अवसर गुमाउने अवसर हो? म ब्रह्म हुँ भनेर थाहा भइराखेको त्यो चेतनायुक्त म प्राणी, त्यति बेला म त्यो ब्रह्म चेत बिर्सिदिने? के त्यो अवसर त्यति ठुलो अवसर हो कि म आफू ब्रह्म हुँ भनेर छोडिदिने, बिर्सिदिने? होइन। उहाँले भन्नुहुन्छ के क्रोध त्यति बेला उठ्ने होइन र जति बेला हामी आफ्नो आत्मस्वरूपलाई बिर्सिन्छौँ? क्रोध भनेकै त्यति बेला उठ्दछ जति बेला हामी आइडेन्टिटी, अहङ्कार जनित जुन हाम्रो अस्तित्व जुन छ नि, अहङ्कारले त्यसलाई छोपेको, तब त्यो अहङ्कारले ग्रसित भएर हामी केही चिजलाई हेर्दछौँ, म भनेर हेर्छु, अनि बल्ल मलाई रिस उठ्छ। नत्र भनेदेखि अब के भयो? त्यसै गरी त हामी देख्छौँ कि समाजमा पनि एउटा व्यक्ति आफूलाई केही नगण्य मान्दछ, भनौँ अब गरिबीको कुरा गर्छौँ, त्यो गरिब भएर उसलाई थाहा नपाएर उसले आफूलाई त्यसो भनेको, तर जसरी भए पनि कसैले आफूलाई कमजोर मान्छ, निरीह मान्छ भने अगाडिको व्यक्तिले जेसुकै गरे पनि उसले आफूलाई भइहाल्यो यस्तै हो यो संसारमा, ठुलाले सानोलाई उ गर्छ, उसले आफ्नो इगो छोडेर हिँडिदिन्छ। तर जसै जसै आफू महत्त्वपूर्ण लाग्दछ त्यसपछि उसले कहाँ गर्न पाइन्छ, मेरो पनि अधिकार छ, म पनि यसो छु, त्यो अधिकार छ भन्नको लागि म के हुँ भनेर उसले सारा सम्झिनु पर्दछ। मैले यति पढेको छु, म यस्तो छु, म यहाँबाट आएको, म यही देशको नागरिक, कहाँ यसले यसरी गर्न पाउँछ? त्यो भनेपछि एउटा मान्छेले केही चिज कुरा राख्नको लागि, आवाज निकाल्नको लागि पनि आइडेन्टिटी चाहिन्छ। तर त्यो आइडेन्टिटी क्रोध गर्नको लागि गलत धरातलमा बसेर हुन्छ। म ब्रह्म हुँ भनेर चेत गुमाएपछि मात्रै म फलानु हुँ, मलाई यसरी भन्ने मेरो देहको एउटा आइडेन्टिटी छ, मेरो आफ्नो जति मैले गरेको छु आजसम्म मेहनत, एकाडेमिक भनौँ, पढाइ लेखाइको आधारमा भनौँ, अथवा संसारमा जति मैले योगदान गरेको छु त्यसको आधारमा मलाई कदर गरिनुपर्ने ठाउँमा मेरो बेइज्जत भइरहेको छ भनेर भन्नको लागि म ब्रह्मचेत गुमाएको अवस्थामा मात्रै भन्न सक्छु। नत्र भने कर्म त मैले गरेँ, यसमा पुरस्कार पाउनुपर्ने हो कि मैले बेइज्जती हुनुपर्ने हो, यसमा मेरो केही रोल छैन। यो त समाज जस्तो छ, त्यसले जस्तो बुझ्छ मलाई त्यस्तै गर्छ, अथवा मेरो पुरानो कर्म त्यति बलियो थिएन होला कि यो यसको चिजको मैले भनेकै जस्तो सोचेकै जस्तो रिजल्ट आओस्, फल आओस्। त्यही भएर जति बेला पनि हामी क्रोध गर्दछौँ त्यति बेला हामी आफूलाई बिर्सिराखेका हुन्छौँ। एउटा रमण महर्षिसँगको सायद अन्नामलाई स्वामीको उहाँले आफैले भन्नुभएको कथा, अन्नामलाई स्वामी भनेको रमण महर्षि पछिको डाइरेक्ट डिसाइपल, अनि उहाँले भन्नुभएको होला। एउटा व्यक्तिले यही प्रश्न गर्छ रमण महर्षिलाई पनि कि मलाई त रिस उठिहाल्छ फलानु, ठिकै छ गर, तिमी आफ्नो ध्यान गर, सचेत हुने कोसिस गर भन्नुहुन्छ। एक दिन के हुन्छ भने दुईजना हुन्छन्, सुनिरहेको प्रवचन भइरहेको हुन्छ, कोही क्वेसन एन्सर भिजिटर आएको हुन्छ, उनीहरू पनि सुन्न आएको हुन्छ। अनि अब भान्सामा को जाने, भान्सामा ड्युटी रहेछ, पकाउनु पनि त जानु पर्यो, सेवा पनि त गर्नु पर्यो। अनि दुईजनामा झगडा, तँ जा तँ जा भनेर दुईजनाको झगडा भएछ। कतिसम्म भनेदेखि गुरुकै अगाडिमा उनीहरू मतलब मुक्का हान्नेसम्मको स्थिति आउने बेला भइसक्यो। अब यो मैले डिट्टो नभने पनि थोरै डेभिएट भएँ होला, जति मेमोरीमा जति छ, धेरै त्यहाँनिर द्वन्द्व भयो। अनि त्यसपछि कसैले बिचमा इन्टरभिन गर्यो, त्यो यसो नगर्नुहोस्, यो के गरेको, तपाईँ जानुहोस् आफ्नो उसमा। त्यही व्यक्ति जसले क्रोधलाई कसरी क्रोधबाट बच्ने भन्ने मान्छे त्यहीँ क्रोध गरेर द्वन्द्वमा फसिरहेको थियो। अनि त्यहाँ त रमण महर्षिले केही भन्नु भएन। अनि कसैले पठाइदियो भान्सामा, दुईजनै भान्सामा गए, तिमीहरू जाऊ भने। अब भान्सामा के भयो होला त्यो त अब अनुमानको कुरा हो, तर लगत्तै तुरुन्तै रमण महर्षि भान्सामा जानु। दुईटा त कठालो समातेर दुईटाले एक अर्काको, अब त्यहाँ पुरै भयङ्कर युद्धकै बराबरको स्थिति हुन लागेको थियो। अनि गुरु आउनु भएपछि दुवैजना टक्क अडिए र जो प्रश्नकर्ता थियो अघिल्लो दिन, यही बेला हो, यही बेला हो क्रोधको बेलामा म के हुँ भनेर चिन्ने सबैभन्दा सजिलो यो म, किनभने ध्यानको बेलामा म को हुँ म को हुँ गरेर त्यो चिन्नै गाह्रो छ। किनभने ध्यानको बेलामा कुन चाहिँ म हो, यो थट बोकेको म कुन चाहिँ हो भनेर चिन्न गाह्रो हुन्छ।
क्रोध गरेको बेलामा सबैभन्दा प्रष्ट हुन्छ कि यो क्रोध गर्ने चाहिँ मै हुँ, पक्का हुँ व्यक्तित्वको रूपमा। र यो जब यो क्रोध गर्ने मलाई हामी हटाउँदछौँ त त्यो बृहत्तर मलाई तुरुन्तै चिनिन्छ। यो क्रोध गर्ने म चाहिँ म होइन। कुन मलाई चाहिँ हाम्रो शरीर उसबाट हटाउने, चेतनाबाट अथवा मेमोरीबाट, त्यो म जो बारम्बार क्रोधी हुन्छ त्यो गलत आइडेन्टिटी हो। यही साधना हो। अरू बेला हामी ध्यानमा बसेको बेलामा म को हुँ, म को हुँ गरेर खासै फाइदा छैन। जति बेला रिस उठ्छ, जति बेला खुसी हुन्छ, खुसी भएको बेलामा मान्छे म को हुँ भन्न जाँदै जाँदैन, तर रिस उठेको बेलामा यति ऊर्जा हुन्छ उसले थाहा पाउन सक्ने गरी आफूभित्रको गलत आइडेन्टिटी, अहङ्कार प्रष्ट रूपमा यो गलत अहङ्कार मैले पालेको छु भनेर थाहा हुन्छ। र यही बेला हो हामी आत्मनिरीक्षण गरेर ओहो यो चाहिँ मेरो क्वालिटी होइन, यसको मतलब अझै म त्यो चेतनायुक्त अवस्थामा पुगेको छैन। त्यही भएर क्रोधको महत्त्व छ साधकको लागि। के भने जति जति बेला क्रोध आउँछ म त्यति त्यतिचोटि भट्किएँ। र धेरैवटा आश्रमहरूमा हामीलाई थाहा छ कि जर्नलिङ गर्न सिकाइन्छ। जर्नलिङ, आज दिनभरिमा के भयो लेख्नुहोस्, दिनभरिमा के भयो ठुलो लिस्ट लेख्नु पर्दैन, खालि के हुन्छ आज म जम्मा 5-6वटा प्रश्न सोध्नुहोस् को जर्नलिङ, आज म कतिचोटि रिसाएँ, 8चोटि, 10, सम्झिनुहोस् सम्झिनुहोस् बेलुका सुत्न जानुभन्दा अगाडि 10चोटि रिस उठ्यो। आज मैले कतिचोटि म लोभ गरेँ अथवा जुन गर्नु नपर्ने लोभ गरेँ भन्नुहोस्। कतिचोटि अर्को मान्छे केही माग्न आउँदाखेरि मैले त्यसलाई तिरस्कार गरेँ, लेख्नुहोस् 3चोटि। 4-5वटा हामीले प्रश्न सोधेर त्यो प्रश्नको उत्तर हामीले डेली लेख्यौँ, नम्बर मात्रै लेख्यौँ भने 6 महिनापछि हेरौँ कि त्यो 10बाट घटेर 2 भएको छ कि छैन, 1 भएको छ कि छैन, 0 भएको छ कि छैन। कतिपटक कतिवटा दिन यस्ता आए जतिमा 0 छ। त्यसको प्रगति, आफ्नो आध्यात्मिक प्रगति त्यसरी जानिन्छ। स्वामी शिवानन्दले त के भन्नुभएको थियो भने कि उहाँ पनि दीक्षा लिएपछि त मान्छेहरू साधक आफ्नो आफ्नो ठाउँमा जान्थे। 6 महिनाको लगबुक, 6 महिनाको लगबुक लिएर आउनु भएको छैन भने आश्रममा इन्ट्री छैन, जर्नलको लगबुक। अनि पो मान्छे सुध्रिन्छ। हामी ओपन राख्नुको अर्थ के हो भने व्यक्तिले घरमा आफूले गरिराखेको छ, आफूलाई नियमन गरिराखेको छ, आफूलाई हेरिराखेको छ भन्ने हो। यदि हेरिराखेको छैन भने उसको प्रगति शून्य प्राय हुँदछ, शून्य प्राय। हामी आफैलाई पनि हेरौँ कति छ, हामी विचारको अवलोकन गर्दा कति आउँछ, आउँदै आउँदैन। यसको मतलब म भन्ने चिज छैन। जब अस्तित्व हाम्रो छैन अहङ्कार भने विचार पनि आउँदैन। अहङ्कार बढी छ, केही चिजमा हामी ग्रसित छौँ भने बढी आउँछ। तर ध्यानको बेलामा आउने भन्दा पनि त्यो गलत फल्स आइडेन्टिटीलाई समाउने समय भनेको त्यही बेला हो जति बेला हामी अत्यन्त इरिटेटेड, एकदमै क्रोधी अथवा केही ईर्ष्याले ग्रसित यस्तो बेलामा हो। 10वटा चिज भन्न मन लाग्छ मान्छेलाई, त्यति बेला हामी त्यो बोधबाट, चेतबाट च्युत भएको सम्झिनु पर्दछ। र त्यही क्रोध आएको बेलामा हामी सबै त त्यही बराबर, समान, सम, ब्रह्मसित सम, इक्वानिमिटी भने सबै हामी बराबर छौँ, सबै बराबर छौँ। एकदमै अन्याय भएको बेलामा पनि हामी त सबै बराबर हौँ। हामीले अर्को व्यक्तिलाई आफूभन्दा सानो या ठुलो मानेर त्यसप्रति प्रत्युत्तर, प्रतिहमला गर्न हुँदैन। करुणा नै हो, किनभने म करुणायुक्त ब्रह्मको म अंश हुँ, मबाट पनि त्यही प्रस्फुटित हुनुपर्दछ, त्यही व्यक्त हुनुपर्दछ। र सधैँ हाम्रा पूर्वजहरूले, हाम्रा ऋषिमुनिहरूले हामीलाई के सिकाएका छन्? क्षमा मात्रै होइन, त्यो व्यक्ति पीडामा छ, त्यही भएर क्रोध, अर्को व्यक्ति क्रोधमा छ अथवा हमला गरिराखेको छ अथवा त्यो मान्छे बेहोसीमा जस्तो जथाभावी क्रियाकलाप गरिराखेको छ, त्यो व्यक्ति क्षमाको मात्रै पात्र होइन, त्यो मान्छे दयाको पात्र हो, सहयोगको पात्र हो, उसलाई सहयोग गर्नुपर्छ। अर्को व्यक्तिले केही मलाई दुःख केही गर्यो भनेदेखि ओहो बिचरा यसलाई के समस्या छ भनेर सोच्नु सही तरिका हो सोच्ने।
नत्र यो कोही पनि मान्छे यतिकै क्रोधमा, आवेशमा अथवा हमला गर्न पुग्दैन। यसको भित्र कुनै भित्री पीडा छ, गहिरो पीडा छ, त्यो के हो? तर त्यो बुझ्नको लागि हामी आफै क्रोधको भावनाबाट अलग्गिएर शान्त र त्यो पुरै माहौललाई एकैपटक तुरुन्तै पर्सपिकेसिटी भनेर स्वामीजी भन्नुहुन्छ, कुशाग्रता। कुशाग्रता भनेको त्यो शान्तिको अवस्थामा पनि तुरुन्तै सबै चिज विचार गर्न सक्ने, कस्तो अवस्थामा अर्को व्यक्तिले कस्तो व्यवहार देखाइरहेको छ, म कुन अवस्थामा छु, त्यो अवस्था भनेको यही ध्यानले विकसित गर्ने चिज। र यदि यो हामीले गर्न सक्यौँ भने, क्षमा गर्न सक्यौँ, अरूलाई मद्दत गर्न सक्यौँ भने अर्को पटक, दोस्रो पटक त्यस्तै अवस्था आउँदाखेरि हामीलाई क्रोध उठ्दैन। र धेरै मान्छे के पनि गर्छन् भने संसारले के भन्ला, मैले क्रोधै गरिनँ, रियाक्सनै देखाइनँ भने त यसले अर्कोचोटि अझै दबाउँछ, संसारलाई देखाउन भए पनि क्रोध गर्नुपर्छ भन्ने किसिमको मान्छेले भनेको सुनिन्छ। सायद स्वामीजीले पहिला एउटा कुनै ठाउँमा भन्नुभएको थियो, हामीले पहिला पसिसकेका छौँ। त्यस्तो अवस्था जहाँ अत्यन्त मूढ व्यक्तिहरूको नै समाजमा कुनै केही दिनको लागि पुग्नुपर्छ अथवा केही गर्नुपर्छ भने त्यहाँ बाहिरी हाव, भित्र करुणा, बाहिरी हावभाव चाहिँ म पनि बलियो छु, तिमीहरूले केही गर्न सक्दैनौ भन्ने खालको प्रष्ट सङ्केत जाने किसिमको हावभाव देखाऊ। तर डेली त्यसो गर्नुपर्ने भयो भने के हुन्छ, म साँच्चीकै क्रोधिन्छ। अभ्यास हो सबै चिज। बाहिरी अभ्यास गर्दै जाँदाखेरि भित्र मेरो शान्ति पनि बिस्तारै खलबलिन थाल्छ। हामी स्वामीजीकै उदाहरण लिन सक्छौँ। स्वामीजी पहिला जुन यो रियलाइज भइसकेपछि उहाँलाई के लाग्यो, म आफ्नै ठाउँ जन्मस्थानमा गएर आफ्नो यो सेन्टर खोल्छु, यो विश्व समुदाय सेवा केन्द्र, अनि त्यहाँबाट चाहिँ यो आफ्नो ठाउँलाई पहिला सबैभन्दा पहिला फाइदा पुगोस्। यति मान्छेले एउटा त नेग्लेक्ट गर्ने आफ्नो ठाउँमा छ, त्यसपछि मान्छे खुब ठुलो भएको छ, यो यहीँ हाम्रैमा हुर्केको पढेको यस्तो यस्तो मान्छेले खुब आजकल लेक्चर दिन थालेछ भनेर भन्न थालेपछि एक दिन, दुई दिन, एक महिना, दुई महिना, त्यहाँ जब हामीले आफ्नो शुद्ध चेतनाले अरूको चेतना जगाउन नसक्ने अवस्थामा हामी फस्यौँ भने त्यहाँ धेरै दिन समय खर्च गर्नुको पनि कुनै अर्थ छैन। त्यो विवेक कहाँबाट आउँछ? हाम्रो ध्यानको बलमा आउँछ। हामीले कति साधना गरेका छौँ त्यसको बलमा आउँछ र के सही मार्ग हो अगाडिको लागि भन्ने त्यो हामीले प्रष्ट बुझेर अगाडि बढ्नुपर्छ। त्यही भएर हामी बारम्बार कसैले पिटिराखेको छ, बारम्बार क्षमा गरिराखेका छौँ, त्यो पनि सायद गलत होला। त्यो ठाउँ नै, परिवेश नै, किन आजको समयमा हामीसँग सबै उपायहरू उपलब्ध छन्। जहाँ बारम्बार पिटिराखिएको छ भने त्यहाँ बस्नु नबस्ने पनि हामीसँग अवसर होला। त्यो पनि हामीले ध्यानमा राख्नुपर्छ। स्वामीजीले अन्त पहिला कुनै उसमा दिनुभएको छ, किनभने हामी साधना र शान्ति मेन्टेन गर्नको लागि अभ्यास गर्ने समय पनि नपाउन सक्छौँ, बारम्बार द्वन्द्वमा र क्षमा गर्ने उसमै लागिरह्यौँ भने, जबसम्म रियलाइज हुँदैनौँ। रियलाइज भइसकेपछि हामी सक्छौँ, तर रियलाइज भइसकेको मान्छेको अरू ज्योति जगाउँ भन्ने हुन्छ, त्यहाँनिर बाधा आयो भने त्यसै गरी त्यति बेला निर्णयहरू लिन्छ। हामी आध्यात्मिक साधनामा लागेको फाइदा नै के भयो भन्नुहुन्छ स्वामी? यदि हामी जब क्रोध पनि जो क्रोधबाट पनि बच्न सक्दैनौँ, हामी त्यति पनि गर्न सक्दैनौँ भने हामी आध्यात्मिक पथमा लागेको कुनै फाइदा छैन। र यदि हामीलाई स्वामी हामी जुन आशीर्वाद दिँदा पनि भन्छन्, हाम्रो गलत सोच्ने, नराम्रो सोच्नेलाई पनि आशीर्वाद दिनुपर्छ भन्ने जुन छ, यदि हामी हामीलाई दुःख दिने मान्छेलाई पनि मद्दत गर्न सक्ने अवस्थामा छैनौँ भने हामीले अध्यात्ममा लागेको मतलबै के भयो? यो त हामी सामान्य जन भयौँ जो एउटा एक्सनको रियाक्सन दिएर बसिरहेका छौँ। एकदम स्थायी त्यही ठाउँमा एक्सनको रियाक्सन दिनु भनेको के हो? हामी त्यही ठाउँमा बाँधिनु। जस्तो आजभन्दा 10 वर्ष अगाडि एउटा कसैसँग मैले मेरो झगडा परेको थियो, त्यो मान्छे आज पनि अगाडि पऱ्यो भने तुरुन्तै कुटाकुट सुरु हुन्छ भने मेरो माइन्ड, मेरो मन मस्तिष्क जुन छ अथवा ग्रोथ भनौँ, आत्मिक ग्रोथ, त्यो 10 वर्ष अगाडि अड्केको छ। शरीर बरु 10 वर्ष अगाडि बढिसक्यो, मेरो मन जसको गति हामी भन्छौँ लाइटभन्दा पनि द्रुत छ, त्यो अझै 10 वर्ष पछाडि छ। हामी आफूले आफैमाथि कति पाप गरिराखेका छौँ, हामी आफूले आफैप्रति कति दमन गरिराखेका छौँ। जसको गति शरीरभन्दा धेरै अगाडि हो। शरीर हामीले 100 वर्ष अथवा 50 वर्षको लिएर आए पनि हामी आध्यात्मिक साधनाबाट हजारौँ वर्षको फाइदा लिएर हामी रियलाइज हुन सक्छौँ भनिरहेका छौँ। सामान्य जनभन्दा आध्यात्मिक पथमा लागेका व्यक्तिहरू किन बढी भाग्यशाली छन्? किनभने उनीहरूलाई यो ऋषिमुनिहरूले दिएको जुन साधन छ त्यसबाट उनीहरूले शरीरको नेचुरल म्याचुरिटीभन्दा, परिपक्वताभन्दा पहिला मनको परिपक्वता ल्याउन सकिन्छ, किनभने यसको गति धेरै बढी छ, धेरै बढी छ, धेरै बढी छ। त्यही भएर त्यो मनको गतिलाई हामीले 10 वर्ष पुरानो चिजमा लगेर लक गऱ्यौँ भने हामी त कहीँ पनि पुगेनौँ। शरीर मरिसक्छ, मन त्यही छाप लिएर, त्यही छापमा बाँधिएर, छापको किल्लामा बाँधिएर बस्दछ अनि बारम्बार जन्म मृत्युको चक्कर चलिरहन्छ। जुन हामीलाई फ्री गर्नुपर्ने चिज थियो त्यसैमा हामी अड्किराखेका छौँ। त्यही भएर मनको त्यो हाम्रो विशेष गुणलाई सम्झ्यौँ। हाम्रो उद्देश्य मुक्ति हो। मुक्ति भनेको के हो? हाम्रो आत्मतत्त्वलाई त्यो मनको त्यो गलत संस्कारहरूमा फसेको जुन छ त्यसबाट मुक्ति दिनु हो। त्यसमा सहायक के हो? आत्मतत्त्व आफै केही होइन, सहायक मन हो। मनले नै हाम्रो मन जुन फसेको छ अरू चिजमा त्यसैलाई काट्ने। त्यही भएर मनको धेरै पक्ष छन् भनेर भनिन्छ। त हामी आध्यात्मिक बाटोमा लागेका जति पनि छौँ, हामी नै यदि क्रोधबाट हट्न सक्दैनौँ, अरूलाई मद्दत गर्न सक्दैनौँ भने हामी अध्यात्ममा लागेको नै किन भन्नु पर्यो? हामी व्यक्ति नै, सामान्य व्यक्ति पनि बरु त्यो मान्छे सहज भइसक्यो, एकछिन रिसाउँछ, एकछिनपछि बिर्सिन्छ, अँगालो हाल्न जान्छ। तर हामी झन् पुरानो चिज सम्झेर बसिराखेका हौँ। र जति जति हामी क्षमा गर्न थाल्छौँ अथवा क्रोधबाट मुक्त हुँदछौँ, त्यति त्यति हामी उदार हुन थाल्दछौँ। यो दुईटा सँगै आउँदछ। अर्को व्यक्तिलाई सहयोग गर्ने भावना कसरी आउँछ? हामी यदि क्षमा गर्न सक्ने भयौँ भने हामी क्षमा गर्ने चक्करमा हाम्रो मन पनि उदार हुँदछ। कसरी क्षमा? दुईटा सँगसँगै आउँदछ। र कोही पनि अर्को व्यक्तिलाई अथवा त्यो परिस्थितिलाई देखाएर मेरो क्रोध त यसले गर्दा, बच्चैबाट हामी सिकाउँछौँ कि यसले भनेर भुइँलाई पनि लड्यो भने भुइँलाई पनि पिट्छौँ, यो बदमास भनेर, त्यो गलत हो। त्यहीँबाट हामीले सिक्न थालेको, अर्को गलत हो जहिले पनि, म गलत होइन। र अर्कोलाई ब्लेम गर्न सुरु गऱ्यौँ भने हामी कहिले पनि यसबाट मुक्त हुँदैनौँ। र यो सबैभन्दा क्रोध भनेको स्वामीजीले भन्नुभएको छ अन्त पनि सबैभन्दा नीच स्तरको तर सबैभन्दा शक्तिशाली भनेको सबैभन्दा बढी ऊर्जा खपत गर्ने चिज। त्यही भएर यति बेला कुनै पनि मान्छेले आफ्नो अहङ्कार, गलत जुन आइडेन्टिटी छ, आफ्नो गलत आइडेन्टिटी त्यो समाउन सक्दछ। म यो गलत हुँ भनेर चिन्न सक्ने अवस्था नै क्रोधको अवस्था हो। अरू ठाउँमा फकाउने अवस्था होइन, बहकाउने अवस्था छ। आफैले आफूलाई होइन होइन मैले त्यसो सोचेको होइन भनेर आर्ग्युमेन्टले जित्ने मान्छे आफै भित्रभित्र पनि मनले आर्ग्युमेन्ट गर्छ। झन् आध्यात्मिक उसमा लागेका, साधनामा लागेका मान्छेले त ला मैले त गल्ती गरेँ जस्तो लाग्छ एकैछिनमा, होइन होइन यो त यसो भएर पो गरेको। तर क्रोध एउटा यस्तो अवसर हो जहाँ गल्ती हुने कुनै सम्भावना छैन। क्रोधी थिएँ भने म गलत थिएँ, त्यो गलत भनेको म जुन हो त्यो गलत मलाई मैले हटाउनु पर्दछ। त्यो ट्रेट जुन छ गलत, त्यसलाई हटाउनु पर्दछ। र क्रोधको अपोजिट हामी जुन छवटा खराब स्वभावको कुरा गर्छौँ त्यति बेला हामी के भन्छौँ? काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यको कामको उल्टो के हुन्छ? उल्टो भनेको सात्विकता अथवा पवित्रता। क्रोधको उल्टो हामी के भन्छौँ भावना? पेसेन्स, धैर्य। धैर्य। बदलाको भावना जुन उठ्दछ त्यसको अपोजिट के हो? त्यो भनेको क्षमा हो। कहाँ बदला लिनु, यसलाई त क्षमा गर्नुपर्दछ। त्यो र क्रोधको इमिडिएट एन्सर के हो? त्यो मुखमा पानी हालेर बस्नु भन्छ नि पहिला पहिला, रिस उठ्यो भनेदेखि मुखमा पानी हालेर 3 मिनट बस्नु, क्रोध हराउँदछ। त्यो भनेको के हो भने धैर्य, समय दिनु। त्यो एकैछिनको समयमा ठुला ठुला घटनाहरू हुन्छ।
त्यही भएर प्यासेन्स जुन छ, क्रोध उठ्ने बित्तिकै क्षमासम्म कसरी पुग्ने? क्रोध उठ्ने बित्तिकै रोकिने, रोकिने बित्तिकै ओहो, अझ साधना गर्ने मान्छे त तुरुन्तै शान्तिको उसलाई अभ्यास छ भने त्यो ठाउँमा पुग्न सक्दछ। र त्यो उसमा पुग्ने बित्तिकै उसले हो यो समयमा त मैले यसो गर्नुपर्ने, यो जसलाई क्रोध उठेको थियो त्यो गलत आइडेन्टिटी हो, यो म होइन, म अर्को चिजको गरिरहेको छु, म ब्रह्म हो, यो अगाडिको पनि ब्रह्मको अंश हो, यसप्रति मैले समान व्यवहार गर्नुपर्छ। यी विचारहरू कल्टिभेट हुने ठाउँ कति बेला आउँछ? जति बेला धैर्य। फेरि यो भन्ने बित्तिकै मान्छे फेरि त्यही प्रश्न गर्छन्, कति धैर्य गर्ने, गर्दा गर्दा हुँदा हुँदा यति भइसक्यो। त स्वामीजी यहाँ भन्नुहुन्छ धैर्यको लिमिट हुँदैन। धैर्य भनेकै त्यही हो जुन असीमित हुन्छ, त्यही असीमितता नै शान्तिको असीमितता, त्यही नै बाउन्ड्रीलेस। यदि धैर्यलाई हामी एक्सपान्ड गर्दै गर्दै यो लिमिटलेस बनाइदियौँ भने हामी त्यही ब्रह्मको लिमिटलेस अवस्थामा पुग्दछौँ। जताबाट पनि हामी जुनसुकै साधना, सानोभन्दा सानो साधना गऱ्यौँ भने हामी त्यो ब्रह्मचेत र आफ्नो सही आइडेन्टिटी प्राप्त गर्न सक्छौँ, बुझ्न सक्छौँ, बोधमा पुग्न सक्छौँ। किनभने जुन धैर्य छ त्यो हराउने बित्तिकै हामी लिमिट कतिसम्म हामी धैर्य गर्ने भनेर सोध्ने बित्तिकै यति भएपछि चाहिँ म त्यसलाई छोड्दिनँ भनेर बदलाको भावना सुरु भइहाल्छ। भन त कहीँ पनि पुगेन, त्यो त झन् अझै शक्ति सञ्चयको समय दिया मात्रै भयो। यदि हामी धैर्यतालाई सीमामा बाँधिदियौँ भने त्यो धैर्यता होइन, त्यो रणनीति भयो, शक्ति सञ्चयको रणनीति हो। आफूसँग स्रोत साधन भएपछि त्यसलाई म सिद्ध्याउँछु। त्यही भएर यदि धैर्यताको पनि सीमा हुन्छ भनेर भन्यो भने त्यो गलत हो, प्रष्ट रूपमा गलत हो। धैर्य भनेको असीमित हो, असीमित हुनुपर्दछ र त्यही असीमिततामा त्यो शान्तिको असीमितता अनुभूति हुन्छ र त्यही असीमितता नै ब्रह्मको असीमितता हो। अपार छ भन्छ, अपार छ त्यो हो। त्यही अपार जस्तो यहाँ स्वामीजी भन्नुहुन्छ, अन्त्यमा बिट मार्दै हुनुहुन्छ, त्यो के हो भने धैर्य भनेको त दिव्य अवस्था हुनुपर्दछ, असीमित, अथाह र कहिल्यै नसकिने खालको, कहिल्यै नसकिने, जेमा पनि त्यो धीर, त्यही धीर अवस्थामा नै त्यो आफ्नो शान्ति मान्छेले कायम राखिराख्न सक्दछ र जुनसुकै अवस्थामा जे आवश्यक हो त्यही गर्न सक्ने हुँदछ। त्यति बेला क्षमा आवश्यक हो, त्यही गर्दछ। अर्कोलाई नसिहत दिनुपर्ने हो प्रेमसहित, तर अगाडि कडा रूपमा देखिएर त्यो पनि गर्न सक्दछ। कुनै कर्म आवश्यक छ, त्यो पनि गर्न सक्दछ र केही आवश्यक छैन, आफैमा आनन्दमा मस्त रमाउन पनि सक्दछ। त्यही भएर आज स्वामीजीले हामीलाई क्रोधको मार, क्रोध र क्षमाको बारेमा भन्दै हुनुहुन्छ। क्षमाको महत्त्व, महानता, क्रोध कति खराब हो भनेर बुझेपछि क्षमा कति ठुलो हो हामीले थाहा पाउँछ। यति धेरै ऊर्जा त्यो क्रोधले हाम्रो सिद्ध्याउँदछ र हामीलाई चक्रमा, एउटा दुष्चक्रमा फसाउँछ। मैले क्रोध गरेँ भने अर्कोले पनि गर्छ, अर्कोले पनि गर्छ, आफ्नै शारीरिक समस्या हुन्छन्, अर्को मान्छे मसँग काम गर्न खोज्दैन, सहयात्री बन्न खोज्दैन, अफिसमा समस्या छ, सबै मान्छे टाढा टाढा भएको छन्, सब सामाजिक एङ्गल छ, आफ्नो शारीरिक छ, सबै छ। तर हामी यहाँ आज आध्यात्मिक एउटा एङ्गलले त्यो कोणबाट हामीले हेऱ्यौँ। हामीलाई क्षमा गर्न सकेनौँ भने हाम्रो आफ्नो भित्र अलिकति शान्तिमा खलल आउँछ। बारम्बार गऱ्यौँ भने सधैँ खलबलिन्छ शान्ति र हामी आध्यात्मिक रहँदैनौँ, हामी सांसारिक रहन्छौँ। आँखा चिम्लेर हामी सांसारिक भइरहेका हुन्छौँ। त्यही भएर त्यो क्रोधलाई क्षमा गर्दाखेरि हामी क्षमाबाट के हुन्छ, आफूलाई पनि क्षमा गरिराखेका हुन्छ। अर्को व्यक्तिले मलाई आज हिर्कायो भने त्यो त मेरै प्रतिफल थियो नि त, मैले केही गरेको थिएँ पहिला, त्यो प्रतिफल मैले पाएको छु भनेपछि मैले पुरानो गरेको दुष्कर्मलाई पनि मैले क्षमा गरिराखेको हुन्छु। जति बेला अहिलेको समयमा अर्को व्यक्तिलाई म क्षमा गरिराखेको हुन्छु। अहिले अर्को व्यक्तिले गलत कर्म गर्यो अथवा मलाई दुःख पुर्यायो भन्ने अवस्थामा क्षमा गर्दा मैले पहिला कहिले दुःख नराम्रो काम गरेको थिएँ र त्यो ममा छाप छ बसिराखेको भने त्यसलाई मैले हटाइराखेको हुन्छु। त्यही भएर क्षमाले दुईतर्फी काम गर्दछ, अर्को व्यक्तिलाई अहिले र मेरो पुरानो पाठ जहाँ छाप छ त्यो अर्थमा म प्रति पनि काम गरिरहेको हुन्छ। घटना भइसकेपछि त्यस्तो अवस्थामा पनि क्षमा गर्न सक्ने जुन धैर्यता र त्यो अवस्था क्षमाको अथवा भनौँ त्यो शान्तिको र क्षमाको अवस्था कल्टिभेट गर्नु हाम्रो आध्यात्मिक क्षेत्रमा लागेको व्यक्तिको उद्देश्य हो। त्यही ठाउँमा हामीले त्यो अपार दिव्य अवस्था प्राप्त गरेको ठहरिन्छ। स्वामीजीको भाष्य के छ भने पेसेन्स, धैर्यता भनेको दिव्य अवस्थाको हुनुपर्छ। म कुर्छु, अलि दिन त मसँग समय छ, अथवा एक वर्ष हेरौँ, 2 वर्ष होइन। क्षमा भनेको त म शान्त छु, त्यो जुनसुकै बेला जसरी आए पनि म क्षमा गर्नलाई तयार छु, क्षमा गर्नलाई तयार छु। त्यस्तो खालको अथाह कहिल्यै नसकिने खालको धैर्यता र क्षमाको आफ्नो गुण आफूमा विकसित गर्नुपर्दछ। त्यसको महानता यति नै छ कि त्यसैको अभ्यास गरेर पनि हामी त्यो दिव्यताको अनुभूति र आनन्द प्राप्त गर्न सक्छौँ। यतिमै मैले यो विषयलाई विराम दिएँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिले हामी सबैमा सदैव कृपा राखिरहनुहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन, धेरै राम्रो यो प्रस्तुति थियो र हामी सबैलाई, खास गरेर आध्यात्मिक क्षेत्रमा लाग्नुभएका सबैजनाको लागि यो धेरै महत्त्वपूर्ण विषय थियो। यो क्षमा भन्ने कुरा हामी सानोदेखि सुनेका छौँ, पढेका छौँ, बोध गरेका छौँ होला। अहिले पनि त्यही क्रम छ, तर यसको महत्त्व साह्रै गहिरो रहेछ र सम्भवतः हामीले आफ्नो यो क्षमा गर्ने क्षमतालाई बढाउँदै लानु नै उपयुक्त हुनेछ। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि हामी डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed. साथीहरू, अब हामीहरू अन्तिम चरणमा छौँ। केही प्रश्न भए अथवा कुनै अनुभव सेयरिङ भए राखिहालौँ।
नमस्कार गुरु।
नवीनजी, नमस्कार।
दुवैजनालाई।
नमस्कार।
नमस्ते। त्यो यो पछिल्लो पटक घटनाक्रमहरू यसो निहालेर हुन्छ कि क्षमा भन्ने कुरा चाहिँ हिजो टपिक देख्ने बित्तिकै आफैलाई कति कुरा रियलाइज भइरहेको थियो कि मलाई पनि पछिल्लो पटक चाहिँ यसको बारेमा अलिकति गहिरिएर महसुस भयो क्या। त्यो क्षमा लिनु र दिनु चाहिँ एकदमै ठुलो कुरा क्या। त्यो चाहिँ यदि कसैलाई अब कोहीसँग कहिले दिउँसोतिर अब हामी दिनभरिको कामको लागि कोहीसँग केही अल्झिँदाखेरि, इन्ट्रेक्ट गर्दाखेरि केही मिस्टेक गल्ती भइरहेको हुन्छ नि त, बेलुका रातितिर रियलाइज भयो भने कम्तीमा नि उसलाई भेटेर भन्न सक्दिनँ भनेर अझै अहमता छ भने चाहिँ त्यो मनमा नै एकछिन आँखा यसो चिम्लेर चाहिँ उसलाई चाहिँ ल मैले यस्तो गर्नुपर्ने थियो, त्यहाँ मेरो गल्ती भयो, क्षमा पाऊँ भनेर भन्नु र अनि अब मलाई चित्त दुखेको छ भने पनि ए ठिकै थियो, त्यो चित्त दुख्नुपर्ने कुरा थियो, मैले क्षमा दिएँ, ल होस् यो हिसाब नराखौँ भन्ने हिसाबले सोच्यो भने चाहिँ त्यो बडा हल्का हुने रहेछ कि। डाइरेक्ट फेस टु फेस नगए पनि इन्डाइरेक्टली पनि त्यसले चाहिँ धेरै काम गर्दो रहेछ। अनि
त्यसलाई सुपर इम्पोजिसन भनेरै त्यसैलाई भन्नुभएको छ स्वामीजीले। त्यो माइल्डर चिजमा त्यतिले नै काम गर्छ, अलि धेरै गहिरो चिजमा रिप्ले गरेर गर्दाखेरि त्यो हुन्छ। तर यही नै सुपर इम्पोजिसनको मेथड पनि हो, मनमा नै गर्दाखेरि पनि हुन्छ। तर अलि ठुलै कसैलाई आघात परेको जस्तो लाग्छ भने चाहिँ उनीहरू त्यो मनको हाम्रो त्यो जुन हुन्छ नि फोर्स, त्यति बलियो हुँदैन।
त्यसले धेरै हल्का पाउँदो रहेछ।
त्यसमा चाहिँ भेटेरै भन्दाखेरि भयो धेरै ठुलो उसमा चाहिँ, नत्र भने सामान्य चिजमा अथवा माइनर उहरूमा यसले काम गर्छ।